नमस्कार, म रविन्द्र सुवेदी। थाहा संचार नेटवर्कको the news plus कार्यक्रममा स्वागत छ। यो कार्यक्रम काठमाडौँमा थाहा संचार नेटवर्क 99.4 मेगाहर्जका साथै देशभरका विभिन्न रेडियो स्टेशनबाट सुन्न सकिन्छ। साथै थाहा खबर.कमबाट संसारभर सुन्न सकिन्छ। कोभिड-19 अर्थात् कोरोना भाइरस संक्रमणको त्रास बढ्दै गएपछि सरकारले जोखिम न्यूनीकरणका लागि विभिन्न कामहरू गरिरहेको छ। छिमेकी देश चीनबाट फैलिएर अहिले युरोप र अमेरिकामा ठूलो क्षति गरिरहेको कोरोना भाइरस नेपालमा पनि फैलिन्छ कि भन्ने त्रास बढेको छ। यो सँगै मानिसहरूलाई विभिन्न चिन्ताले सताउन थालेको छ। अत्यावश्यक वस्तुको जोहो कसरी गर्ने, बिरामी भए के गर्ने, ठूलो समस्यामा परिन्छ होला जस्ता सोचहरू मानिसमा पलाइरहेका छन्। सरकारले नआत्तिन भने पनि आत्तिने बानी त मानिसमा हुन्छ नै। मौसम परिवर्तनका कारण सामान्य बिरामी हुँदा, रुगाखोकी लाग्दा कतै कोरोना संक्रमण त भएन भन्ने त्रास मानिसमा देखिएको छ। साथै सतर्कता अपनाउनु पर्ने त छ नै। आजको the news plus कार्यक्रममा हामी यो त्रासका कारण मानिसहरूमा परिरहेको मनोवैज्ञानिक असरलाई कसरी कम गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गर्दैछौँ। कुराकानीका लागि मनोविद बासु आचार्य हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। बासुजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद हजुर।
मानिसमा अलि बढी डर देखिएको जस्तो छ अहिले, स्वाभाविक हो?
यो स्वाभाविकै हो, अलिअलि डर जरुरी पनि छ। यही डरका कारणले हामीलाई सचेतनामा प्रेरित गर्छ। डरको मात्रा बढ्न थाल्यो भने चाहिँ त्यो मनोपीडामा रूपान्तरित हुन्छ र त्योभन्दा नि एकदमै बढ्न थाल्यो भने चाहिँ मानसिक समस्या हो भन्न सकिन्छ।
सजगतासम्म ठिकै हो, तर मनको डर फेरि सबैभन्दा ठुलो रोग हो पनि भनिन्छ नि।
मानसिक समस्या चाहिँ डरबाटै सुरु हुन्छ भनिएको हुन्छ क्या। सामान्य मानसिक समस्याहरू न्युरोसिस र साइकोसिस भन्ने हुन्छ। न्युरोसिस चाहिँ यसो डर, चिन्ता, पीरबाट सुरु हुन्छ। साइकोसिस चाहिँ अलिक जटिल मानसिक समस्या हो। यस्तो एक्युट स्ट्रेस डिसअर्डर टाइपका यी अब एन्जाइटीहरू, यो विशेषतः समाजमा केही दुर्घटना घट्न खोज्दैछ, घटिराखेको छ र घटेपछि हुने तिनवटा प्रकारका समस्याहरू, जस्तै अब घटिसकेपछि हुने समस्या पोस्ट ट्रामेटिक स्ट्रेस डिसअर्डर भन्ने हुन्छ। कुनै पनि अभिघातजन्य घटना फेस गरिसकेपछि हुने एउटा डर चिन्ताहरू भयो। अर्को जनरलाइज एन्जाइटी डिसअर्डर छ अहिले, विशेषतः यो कारणले, कोरोना भाइरसको कारणले चाहिँ जनरलाइज एन्जाइटी भनेको सामान्यकृत दुश्चिन्ता विकार भनेको सामान्य कुरामा पनि बढी चिन्ता गर्ने विकारहरू छ। अनि पेनिक डिसअर्डर पनि हुनसक्छ। अबका केही 2-3 दिनमा मानिसहरूलाई पेनिक भनेको चाहिँ त्यत्तिकै आत्तिने,
आतङ्कित हुने।
आतङ्कित हुने पनि, ल अब केही हुनै लाग्यो कि अब मलाई त कोरोना सरिसक्यो होला, म मर्छु होला, म बेचैन हुन्छ होला भनेर डराउने समस्याहरू, यस्तो एक्युट केसहरू, यस्तो असहज केसहरू हुन सक्छ। त्यस कारणले हजुरहरूले यो उठाएको विषय चाहिँ एकदम महत्त्वपूर्ण लागिरहेछ मलाई।
जस्तो अब डर त हुन जरुरी छ, तर धेरै डर भयो भने मानिसलाई असर गर्छ भन्ने कुरा नै भइरहेछ। डर कति हुने त यसको त लिमिटेसन त हुँदैन। मानिसले मसँग यति डर ठिक छ, योभन्दा बढी डराउँदिन भनेर पनि कसरी कन्ट्रोल गर्ने, केही उपायहरू हुन सक्छन्?
आफ्नो दैनिक जीवनमा असर पर्ने खाले डर चाहिँ समस्या मानिन्छ। जुन डरले आफ्नो दैनिक जीवनमै गाह्रो भइसक्यो, जुन डरले आफूलाई बेचैन भइसक्यो, फिजिकल सिम्टमहरू ल्याइसक्यो, अब जस्तै छाती भारी हुने, टुकटुक टुक हुने, असहज हुने, चिडचिडाट हुने, खुट्टा गल्ने, काँधहरू गल्ने, टाउको पोल्न थाल्यो, त्यो डरका कारणले कुनै पनि विषयमा अथवा बिना विषयमा यो हुन थाल्यो भने र व्यवहार पनि उसले बिगार्न थाल्यो, जस्तै अफिस जान गाह्रो हुन लाग्यो, बाहिर निक्लिन गाह्रो हुन लाग्यो, हात धोको धोइको जतिखेर हात धोको धोइ गर्न लाग्यो, कोही मान्छे चाहिँ नि फेस गर्न नसक्ने भयो, खालि पिर र चिन्ता मात्रै बढ्न थाल्यो भने चाहिँ त्यो चाहिँ मानसिक समस्या मानिन्छ।
त्यस्तो समस्या देखियो भने अब उसलाई चाहिँ फेरि स्वास्थ्य सेवा दिनुपर्ने होला।
अब त्यसको लागि चाहिँ सकेसम्म आफूले आफूलाई कग्निटिभ बिहेभियरल थेरापी भन्ने एउटा कन्सेप्ट छ क्या, त्यो कन्सेप्ट चाहिँ आफूले ट्राई गर्ने। त्यसको लागि चाहिँ अब युट्युबतिर सिबिटी मेथड हेर्दा हुन्छ अथवा विज्ञहरूलाई पनि सोद्धा हुन्छ। भनेको हाम्रो सोच्ने तरिकाले हाम्रो फिजिकल सिम्टमहरू निम्त्याउँछ र व्यवहार बिग्रिन्छ। त्यस कारण सोच्ने तरिकाकै कारणले अर्को पल्लो घरको मान्छे खुसी छ, सजिलो छ भनेर बुझ्नुपर्ने हुन्छ। मस्तिष्कमा रहेको न्युरो ट्रान्समिटरमा रहेका सेरोटोनिन लेभल अलिक घटेकालाई चाहिँ यति बेला एकदमै असहज हुन्छ। त्यो चाहिँ उनीहरूले आफूले आफूलाई डिल गर्नै सक्दैनन्। सेरोटोनिन लेभल घटिराखेको छ भने पनि अर्को कुरा आफ्नो स्वभाव चाहिँ अब मृत्यु भए एउटा मृत्युको डरको स्वभाव भएको कोही मान्छे छ भने नि उहाँलाई यो समस्या देख्न सक्छ। अर्को पक्ष भनेको चाहिँ पहिलादेखि नै एन्जाइटी छ अथवा डिप्रेसन छ भने पनि उहाँहरूलाई चाहिँ यस्तो समस्या देखिने सम्भावना बढी हुन्छ।
तर अब यस्तो बेला म डराइरहेको छु, मलाई एकदम डर लाग्छ भन्ने मान्छेको सङ्ख्या कम हुन्छ, तर उसको अनुहारमा, हाउभाउमा चाहिँ त्यो देखिन्छ होइन मान्छेले
अनुहार, हावभाव र व्यवहारमा।
व्यवहारमा।
म डराइरहेको छुइनँ, म डराइरहेको छुइनँ भने पनि ऊ चाहिँ बाहिर निक्लिन कामिरहेछ, अथवा ऊ चाहिँ चिडचिडाट भइरहेछ, ऊ चाहिँ बच्चालाई झर्को कराइरहेछ, ऊ चाहिँ धेर रिसाइरहेछ, किनभने ऊ डर छ भित्र, तर पनि उसले व्यवहारमा देखाएको भन्ने हुन्छ।
काम्पिरा हुन्छ। हो, त्यस्तो मान्छेलाई चाहिँ कसरी कन्ट्रोल गर्ने परिवारका सदस्यहरूले?
त्यसको लागि चाहिँ अब एकदमै गाह्रो छ, असहज छ, थेग्नै सक्दैन भने चाहिँ मेडिसिनको सपोर्ट लिनै पर्छ। औषधि एकदम महत्त्वपूर्ण हुन्छ यस्तो एन्जाइटीको केसमा है। अब के हुन्छ भने औषधिले चाहिँ उसको मस्तिष्कको सेरोटोनिन लेभल म्यानेज गरिदिन्छ। अर्को कुरा भने ऊ चाहिँ एकदमै बढी नै बेचैन हुने सम्भावना घटाइन्छ। दोस्रो पक्ष भनेको चाहिँ उसलाई अभिभावकले, उसलाई अलि अग्रजले, उसलाई अलि विज्ञले चाहिँ परामर्श प्रदान गर्नुपर्छ। यस्तै आपतकालीन स्थितिमै परामर्श, भूकम्पमा पनि त्यस्तो भयो नि, भूकम्पमा मम्मी बुवाहरू धेरै आत्तिएको कारणले बच्चालाई पनि यस्तो समस्या देखियो, अब अलि हिँड्न नसक्ने वृद्ध वृद्धाहरूलाई पनि यस्तो समस्या देखियो। अनि त्यसपछि भूकम्प पश्चात चाहिँ मानसिक समस्या एकदमै बढ्यो। त्यो चाहिँ मानसिक समस्या यसरी बढ्यो कि विशेषतः एन्जाइटी र मुड डिस्टर्ब हुने, मुड डिसअर्डर चाहिँ यो भूकम्पको कारणले बढ्यो। किन बढ्यो भने त्यो बेलामा आफूले आफ्नो तनाव व्यवस्थापन गर्न सकेन। अर्को कुरा परिस्थितिमा एडजस्ट हुनै गाह्रो पऱ्यो क्या त्यतिखेर मान्छेहरूलाई। भनेको नेपालमा त्यत्रो अचम्मै चाहिँ बढेन, किनभने हामी नेपाली त्यतिकै खुसी, त्यतिकै शान्त, त्यतिकै आनन्दित छौँ। उल्टै त बढेन, तर जति हुनुपर्थ्यो त्योभन्दा अलिक बढेको अवस्था चाहिँ थियो।
अब अहिले पनि त बालबालिकालाई अभिभावकहरूले खेल्न नजाऊ, घुम्न नजाऊ, हात धोको धोइ गर, यो सिकाएको सिकाइ गर्ने एक खालको त्रास सिर्जना गर्ने, नत्र बिग्रन्छ है, नत्र कोरोना सर्छ है भन्ने खालको सचेतता दिइरहने छ। तर बालबालिकालाई चाहिँ यसले कस्तो असर गर्छ, उनीहरूलाई कसरी सम्झाउन सकिन्छ योभन्दा त्रास उनीहरूले फिल कम गर्ने गरी?
बालबालिकालाई एउटा बाउन्ड्री गरिदिनुपर्छ सधैँ गर्दा, त्यत्रो बढी उसलाई कहीँ जानै नदिने होइन कि एउटा लिमिट राखिदिनु पर्यो, लिमिट राख्नु पर्यो। अर्को अभिभावकले पनि अब बालबालिकालाई चाहिँ इन्टरटेनमेन्टको लागि अब आफूले तयार गर्नु पर्यो, आफूले आफूलाई तयार गरेर बच्चाहरूलाई इन्जोय गर्नतिर, बच्चाहरूलाई ड्रइङ सिकाउनतिर, गेम खेलाउनतिर, इन्डोर गेमहरू खेलाउनतिर, भरि केही समय मोबाइल ग्याजेट दिनतिर, केही समय गफ गर्नतिर, केही समय क्विजका कुराहरू, केही समय उसलाई टेक्निकल कुराहरू सिकाउनतिर, केही समय सुत्न, केही समय रमाइलो गर्न। भनेको मतलब अब एक महिना त लगभग लगभग बच्चाहरूको बिदा छ, अब गभर्मेन्टले फेरि लकडाउन गर्ने स्थिति आयो भने अभिभावक पनि बिदा हुन्छ। त्यो बेलामा चाहिँ बच्चाहरूलाई धेरै बाहिरतिर नजाने, धेरैसँग सम्पर्क नगर्ने, सचेत गराउँदै नजा, त्यस्तो नगर भनेर हकारेर हुँदैन। बच्चालाई कहिले हकारेर हुँदैन, झन् बढी उसले त्यो काम गर्नुतिर लाग्छ। उसलाई एकदमै बुझाएर यो यो हुनसक्छ, यो यो हुनसक्छ, यो यस्तो छ, त्यस कारण बाबुले बुझ्नुपर्छ, बाबुले हामीलाई बुझाइदिनुपर्छ, अझ अरूलाई पनि बुझाइदिनुपर्छ भनेर फुर्क्याउँदै खुसी बनाउँदै बच्चाहरूलाई चाहिँ लिमिट क्रस गर्न नलाउने। किनभने अरू सबैभन्दा बढी सर्ने सम्भावना बच्चाको हातमा पनि छ। बच्चाहरू सङ्क्रमित भएको मान्छेको नजिक गइदिनु भयो भने चाहिँ बच्चामा सर्न सक्छ, किनभने बच्चाहरू सुरक्षित हुन आइडिया हुँदैन, मस्तिष्क राम्रोसँग विकसित भएको हुँदैन, उहाँले यो विषयलाई राम्रोसँग बुझ्नु भएको हुँदैन। त्यस कारणले चाहिँ बच्चाहरूलाई चाहिँ एकदमै यतिखेर अभिभावकले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। विशेष गरी मम्मीहरूले कम आत्तिँदै जागरण बढाइदिने, अर्को कुरा भनेको एउटा घेरो राखिदिने, यति घेरोभन्दा बाहिर हामी नजाउँ किनभने यो हुन सक्ने सम्भावना छ भनिदिने। अनि अर्को कुरा भनेको सकेसम्म मान्छेबाट टाढा, भूकम्पमा सजिलो थियो, बरु मान्छेहरू हुँदा सजिलो थियो, मान्छेहरू भयो भने चाहिँ हामीलाई आनन्द आउँथ्यो। अहिले त भूकम्पको स्थितिभन्दा पनि अलि बढी पेनिक हुने स्थिति बढ्छ, किनभने हामीलाई मान्छे अहिले यतिखेर चाहिँदैन नि त। मान्छे अलिक टाढै बसोस्, मान्छेहरू नआओस्, मान्छेसँग सम्पर्क नगरौँ, मान्छेलाई नछौँ, यो अहिले भूकम्पभन्दा अलिक जटिल मानिराखेको छु मैले। त्यस कारण यतिखेर चाहिँ आफूले आफूलाई अहिलेदेखि तयारी गर्ने, गभर्मेन्टले पनि सिकाइरहेको छ कि तयार बस, हामी जतिखेरै कर्फ्यू लाउन सक्न सक्छौँ, त्यस कारण तिमीहरू तयार बस भनेको मतलब के भने मानसिक रूपमा रेडी हुनु, शारीरिक रूपमा रेडी हुनु, व्यवहारिक रूपमा एकदमै अवेर भएर बस्नु कि हामी अब जतिखेरै पनि हामी घुलमिल हुनबाट जो कम गर्नुपर्छ भनेर गभर्मेन्टले पनि अलिकति अलिकति ज्ञान दिन खोजिराखेको छ। त्यस कारण यस्तो बेलामा चाहिँ अनि मैले बारम्बार के भन्छु भने मिडियाले चाहिँ अब यो विषयमा चाहिँ एकदमै बढी बहस चलाइदिनुपर्छ। अरू प्रोग्रामहरू कम गरेर भए पनि, अरू प्रोग्रामहरूमा कम महत्त्व दिएर भए पनि मानसिक स्वास्थ्य जोखिम, मानसिक स्वास्थ्य सुरक्षाको विषयमा यस्तो बेलामा चाहिँ मिडियाले एकदमै ठुलो भूमिका खेल्नुपर्छ। सबै मिलेर हामीले यो कोरोनालाई चाहिँ सकेसम्म छिटोभन्दा छिटो लकेटौँ, आएको छ भने, आएको छैन भने कहिले आउन नदिनको लागि पहल गरौँ भन्ने मलाई लाग्छ।
हजुर, अब जस्तो कतिपय अलरेडी बिरामीहरू हुन्छन्, लामो समयसम्म बिरामी भएका, दीर्घरोगीदेखि लिएर मानसिक समस्या भएका पनि, डिप्रेसनमा गएका व्यक्ति पनि अनेक प्रकारका हुन सक्छन् रोग त, र उनीहरू चाहिँ एक खालको will पावरका कारणले अहिलेसम्म रोगसँग रोगलाई जितेर बसिरहेका पनि हुन सक्छन्। यस्ता मानिसमा यो खालको त्रासले अझ बढी असर गर्छ होइन?
अब यस्तो हुन्छ, अब भूकम्पमा पनि मान्छेहरूको मृत्यु भयो, त्यो कुराले नि मान्छेलाई झन् डिप्रेस बनाउन सक्यो। ए मान्छे मर्दो रहेछ, मर्ने भन्ने हुँदो रहेछ, के गर्नु, काम के गर्नु, मरिहाल्ने रहेछ एक दिन, अब त यस्तो जिन्दगी के जिउनु भन्ने हुनसक्छ कतिलाई। यस्तो यो अहिले यो कोरोनाको केसले पनि अब यदि दुर्घटना घटिहाल्यो भने पनि अब न्युजले त छोड्दैन, त्यो न्युज आइराखेको हुन्छ, हात हातमा मोबाइल छ, आँखा आँखामा मोबाइल छ, टेलिभिजन छ, न्युज पोर्टलहरू छ, एफएम छ, सबैले भनिराखेको हुन्छ। त्यो केसमा चाहिँ मान्छेलाई डिप्रेसन हुने सम्भावना पनि बढिन्छ। अथवा मान्छे मरिहाल्यो भन्ने टाइपको दिक्क लाग्ने जिन्दगी, विरक्त लाग्ने, के जिन्दगी यस्तै त रहेछ जिन्दगी, फ्यास्स जन्म्यो, यसो गर्यो, हातउटामा मरिँदो रहेछ भन्ने एउटा पिर। दोस्रो कुरो मरिन्छ कि भनेर अत्याधिक आत्तिने, घबराहट हुने, बेचैन हुने एन्जाइटीको केस। यसकारण मुख्य कुरा के बुझ्नु पर्यो भने एन्जाइटी, डिप्रेसन, मुड केसहरू, यो एक्युट केसहरू मान्छेलाई अनि असहज हुन पर्ने स्थिति, बिस्तारै काम गर्नै लत्तो छोडिदिन्छ उसले, काम गर्नै लत्तो छोडिदिन्छ। बच्चाहरूलाई इरिटेट बढी हुन्छ, टाउको के भन्छ, टाउको दुखाइरहेको हुन्छ बच्चाहरूको केसलाई लिएर, रिस र चिडचिडाहट हुन्छ। भने यतिखेर के बुझ्ने भने म अत्यास छु, म घबराहटमा छु भने यो प्रब्लम हो है। आनन्दित हुँदै सुरक्षित हुनु चाहिँ मुख्य हो, खुसी हुँदै हाँसी हाँसी सुरक्षित हुनु चाहिँ मुख्य हो। तनावले डिस्टर्ब गरेर बेचैन भएर सुरक्षित हुनु भन्दा हाँसी हाँसी सुरक्षित हुनको लागि ट्राई गर्नु पर्यो।
त्यसरी कसरी गर्ने? जस्तो हिजो मात्रै एउटा विश्व खुसी दिवस थियो, विश्वमा चाहिँ खुसी देशहरूको सूचीमा सयौं स्थानमा नेपाल पर्दो रहेछ। भनेपछि नेपालमा खुसी हुने रेसियो एकदमै कम छ भन्ने त्यसबाट पनि हेर्न सकिन्छ। मान्छे यत्तिकै पनि खासमा खुसी छैनन्, लगभग दुखी छन् भने यस्ता पीडाहरूमा चाहिँ खुसी हुन सक्ने के हुन सक्छन् त? उसको एक्टिभिटिजलाई सुधार्नु पर्यो अथवा
खुसी हुनलाई मुख्य विषय भनेकै बुझ्न सक्ने क्षमता हो। कुनै पनि विषयलाई कसरी बुझ्ने भन्ने आधारमा हामी खुसी छौँ या दुखी छौँ भनेर निर्धारण गर्छौँ। मैले फोन गर्दाखेरि फोन उठाएन, दुईचोटि गर्दा नि उठाएन, तिनचोटि गर्दा नि उठाएन भने ए मलाई हेप्या होला भनेर बुझ्छ कि ए बिजी छ होला त्यही भएर उठाएन होला, अथवा चार्जमा छ होला त्यही भएर उठाएन होला, साइलेन्समा छ होला त्यही भएर उठाएन होला भनेर बुझ्छौँ। हामी जसरी बुझ्छौँ त्यसरी खुसी हुन्छौँ या दुखी हुन्छौँ। जस्तै नमस्कार गर्ने सरले नमस्कार फर्काउनु भएन, ए मलाई कमजोर सोच्या होला भनेर बुझ्छौँ कि सर आज बिजी हुनुहुन्थ्यो अथवा घरतिर केही प्रब्लम थियो होला भनेर बुझ्छौँ। अथवा बाटोमा हिँड्दा बेला मलाई कसै कुनै साथीले मलाई देख्यो तर वास्ता गरेन भने मलाई हेपेको होला, मलाई कमजोर सोच्या होला, गरिब सोच्या होला भनेर बुझ्छौँ कि हामीले होइन उसलाई के आज प्रब्लम थियो होला, उसलाई आज केही समस्या थियो होला त्यही भएर मलाई देखेर पनि त्यति महत्त्व ठानेन भनेर बुझ्छौँ। त्यस कारणले हामीलाई हाम्रो बुझ्ने तरिकाले हामीलाई खुसी बनाउँछ या दुखी बनाउँछ भनेर बुझ्नु नै खुसी हुने मुख्य आधार हो।
सकारात्मक हुनु पर्यो।
सकारात्मक भन्दा पनि यथार्थपरक हुनु पर्यो, सिचुएसनल हुनु पर्यो, परिस्थितिजन्य हुनु पर्यो। भनेको मतलब परिस्थितिजन्य हुने कि परिस्थितिलाई जसरी बुझ्नुपर्ने हो त्यसरी बुझ्ने कि परिस्थितिलाई मनगणन्ती तरिकाले बुझ्नुपर्ने, जुनसुकै परिस्थितिलाई, चाहे मेरो जीवनमा डरलाग्दो घटना घटोस् अथवा चाहे मेरो जीवनमा राम्रो घटोस्, परिस्थितिलाई जसरी बुझ्छौँ त्यो आधारमा हामी खुसी या दुखी हुन्छौँ। एन्जाइटीको केस, यो कोरोनाको केस पनि त्यही हो। सिचुएसन आइराखेको छ, परिस्थिति छ हाम्रोमा अहिले कोरोना भित्रिने सम्भावना बढी छ, यो परिस्थितिलाई म जस्तो सुकै परिस्थितिमा पनि आफूले आफूलाई डिल गर्छु र कम आत्तिन्छु भनेर बुझ्छौँ कि होइन म त सिद्धि बर्बाद हो, म त अब मृत्युको नजिक पुग्न लागि भनेर बुझ्छौँ। जसरी बुझ्छौँ त्यसै गरी हाम्रो जिन्दगी अगाडि बढ्छ भन्ने चाहिँ यो खुसीको मुख्य आधार हो। हजुर,
होप चाहिँ रहिरहनु पर्यो होइन, जस्तो अवस्थामा पनि होपफुल हुनु पर्यो।
यथार्थपरक तरिकाले र होप हुनु पर्यो। होप छैन भने होप राख्नु पनि हुँदैन, होप छैन भने होप नराख्नु पनि खुसीको आधार हो। म सक्दिनँ भने ट्राई गर्छु, म सक्दिनँ भने ट्राई गर्छु, तर सक्दै सक्दिनँ भने छोड्छु भन्ने पनि एउटा खुसीको मुख्य आधार हो। किनभने जस्तै हामीले अब जस्तै कुनै पनि विषय मैले गर्दा पनि भएन, गर्दा पनि भएन, गर्दा पनि भएन भने म अभागी भनेर बस्ने भन्दा पनि यो केस चाहिँ मेरो लागि होइन रहेछ, अथवा मैले यो केस डिल गर्न सक्दो रहेछु, अथवा म यसलाई छोड्नु नै खुसीको मुख्य आधार र छोड्नु नै प्राप्ति हो भनेर बुझ्न थाल्यो भने चाहिँ हामीलाई सजिलो हुन्छ।
तर मानिसहरूको खासमा चाहिँ यो प्रवृत्ति छ नि, सकेसम्म नहार्ने, नहार्न खोज्ने अथवा जे यथार्थपरक हो यथार्थलाई स्वीकार्न सकेसम्म नचाहने, तर्कमा पनि नहार्ने, देखासेखी गर्न पनि सकेसम्म नछोड्ने, यो प्रवृत्ति हुन्छ होइन। यसलाई चाहिँ उनीहरूले सुधार्नु पर्यो।
सुधार्नको लागि चाहिँ ज्ञान चाहियो, बुद्धि चाहियो, विवेक चाहियो। ज्ञान, बुद्धि, विवेक भनेको अनुभवले निखार्छ। अनुभव भनेको गरेपछि हुन्छ। अनि अर्को कुरा भनेको अरू कहिले देखेर बुझिन्छ, कहिले पढेर बुझिन्छ, कहिले जानेर बुझिन्छ, कहिले हारेर बुझिन्छ, कहिले जितेर बुझिन्छ। एउटा हारमै सिद्धे जस्तो र एउटा जितमै सिकन्दरै हो जस्तो सोच्नु पनि भएन। के चाहिँ रह्यो भने खास टिक्नु चाहिँ जिन्दगी हो क्या। चेस गेम जस्तो आक्रमण गरिन्छ, कहिले कहिले डिफेन्समा बसिन्छ, कहिले ब्याक सरिन्छ, कहिले भागिन्छ, कहाँ पुगिन्छ। भने मतलब टिक्नु जिन्दगी हो, सफलता मात्रै जिन्दगी होइन। सफलता मात्रै जिन्दगी हो भन्नेले चाहिँ एक दिन असफल भएको दिन त्यसलाई डिप्रेसन सुरु हुन्छ क्या। त्यस कारण असफलता र सफलताको प्रतीकै आनन्द हो क्या। असफल पनि र सफल पनि यी दुईटा मिलेपछि चाहिँ आनन्द भन्ने हुन्छ।
अब अहिलेकै अवस्थामा हेरौँ, कोरोना भाइरसको त्रास छ, कोरोना भाइरस नेपालमा यो सङ्क्रमण फैलिया छैन, एउटा केस देखिएको थियो, जमानामा निको भएर घर फर्किसकेको अवस्था छ। तर यहाँनिर एकदमै बजारमा सामानहरूको अभाव, ठुलो लाइन, ग्यासको अभाव, मान्छेहरू रात दिन ग्यास पसलहरूमा पुगिरहेछन् र नपाएपछि चिन्ता लिएर फर्किरहेका छन्। वास्तवमा चिन्ता लिनुपर्ने अवस्था पनि छ, किनभने ग्यास नपाएपछि कसरी खाने त्यो पनि एउटा चिन्ताको विषय हुनसक्छ। यस्ता कतिपय व्यवहारिक चिन्ताहरू छन् कि यस्ता व्यवहारिक चिन्तालाई हटाउन त व्यवहारमै सुधार हुनुपर्ने अथवा त्यो
आपतकालीन स्थितिमा राम्रोसँग योजनाले काम गर्ने स्ट्राटेजी चाहिन्छ यस्तो बेलामा। यो भनेको आपतकालीन स्थिति हो। स्ट्राटेजी रणनीति बनाइसकेपछि हरेक समस्याहरू मजाले समाधान हुन्छन्। अब सहरी एरियामा हुने र गाउँमा घर हुनेहरूले सहर छोड्नै पनि एउटा राम्रो स्ट्राटेजी हो। सहर छोडेर गाउँ प्रवेश गर्यो भने त्यहाँ कमभन्दा कम जोखिम छ, किनभने त्यहाँ घरहरू कम छन्, भिडहरू कम छन्, त्यहाँ हामी हेल्दी हुन सक्ने सम्भावनाहरू बढी छ। अर्को कुरा बाउन्ड्री पनि कम बनाउन सकिन्छ, त्यहाँ आफ्नोपनको झझल्को आउन सक्छ। एउटा गाउँ जाने, दोस्रो आफू गाउँ जाने स्थिति छैन भने बच्चालाई हजुरबा हजुरममीसँग पठाइदिनको लागि ट्राई गर्ने, त्यहाँ उनीहरूलाई पनि सजिलो हुन्छ। तेस्रो कुरा खानाको लागि हामी एकदमै अब एकदम कम कम खानाको प्रयोग गर्ने यतिखेर आफूले चाहे जस्तो पुरै पुरै फजुल टाइपको पुरै जबरजस्त प्रकारका खानाहरू कम खाने, किनभने यति बेला खानालाई सञ्चय गर्नतिर ट्राई गर्ने, थोरै थोरै खाने, ठिक्क ठिक्क खाने, विशेषतः अब जङ्क फुडहरूमा कम गर्ने अहिलेको विषय। अर्को कुरा हात एकदमै हात धुनु पर्यो। फोहोर हामीले पानी हामीसँग काठमाडौँमा त्यस्तो बढी अचम्मै तरिकाले सर्टेज पनि छैन, हात धुनतिर ट्राई गर्ने, सकेसम्म आफू कसैलाई पनि नछुने, सकेसम्म छोए पनि एकदम छिटोभन्दा छिटो सेनिटाइजर युज गर्ने। सेनिटाइजर पनि अहिले बजारमा एकदम कमसल प्रकारको आएको देखिया छ, त्यसलाई पनि अब गभर्मेन्टले न्यूनीकरण गर्दैछ। सकेसम्म हामी मान्छेबाट अलिक कम सम्पर्कमा रहने। अर्को कुरा भनेको मिडियाकर्मीहरूलाई एकदम गाह्रो छ यतिखेर, किनभने मिडियाको कर्मीहरूले चाहिँ बढीभन्दा बढी न्युज सङ्कलन गर्न जानुपर्ने, क्यामेरा पर्सनहरू, यो रिपोर्टरहरू, सबै फिचरहरू लेख्नेहरू, उहाँहरूले झन् सुरक्षित हुनुपर्छ, सेनाहरूले सुरक्षित हुनुपर्छ, ब्याङ्करहरूले सुरक्षित हुनुपर्छ। भनेको मतलब मुख खोलेरै भन्ने के तिमी अलिक टाढा बस भनेर, मुख खोलेरै भन्न मसँग नजिक आऊ नआऊ भनेर रिसाउला भनेर होइन, आफ्नै साथी आफ्नै श्रीमती भए त टाढा बस भन्नुपर्छ, टाढा बस अहिले, किनभने यो छुँदा सर्ने समस्या, हाच्छिउँ गर्दा सर्ने समस्या, कसैको सङ्क्रमितको नजिक गएर अथवा छोरा नजिक गएर सर्ने समस्या भने यसबाट मुख खोलेरै भन्ने। अफिसहरू पुरै खुल्ला राखिदिने, यदि अफिसहरू तपाईँहरू अफिसको ढोका लगाएको छ भने खुल्ला, जो बोस होस् जुनियर होस् खुल्लै राखिदिने, खुल्ला राखिदिने कमसेकम ढोका छुन पाउँदैन उसले, सट्टा आउँछ। अनि एउटा कुर्सी व्यवस्था गरिदिने, कुर्सी त्यहीँ बसोस् ऊ, अनि सकेसम्म कम मान्छेहरू बोलाउने। भनेको मतलब कोरोनालाई जित्ने हो क्या हामीले, कोरोनालाई जित्ने ज्ञानसहित, विवेकसहित, स्ट्राटेजीसहित, टेक्निकसहित जित्नको लागि तयार रहनुपर्छ।
अब जेमा पनि जतिखेर पनि कोरोना कोरोना भन्ने एकदमै धेरै भइरहेको छ, यसलाई अलिकति ध्यान परिवर्तन गरेर अन्यतिर मोड्नलाई चाहिँ मान्छेले कसरी प्रयास गर्न सक्लान्?
अब कोरोनाको विषयमा आधिकारिक साइटहरूबाट मात्रै सूचना लिने, सूचनाको नाममा एकदमै बढीभन्दा बढी नहुने नहुने न्युजहरू फ्याँकिराखेका छन् अहिलेका जुन अब प्रोफेसनल नभएका मिडियाहरूले, उहाँहरूको कम सेयर गरिदिने, आयो भने सट्ट हटाइहाल्ने जरुरी छैन मलाई भनेर। आफ्नो एउटा अनि मनपर्ने साइटलाई चाहिँ जहिले प्राथमिकतामा राख्ने, मनपर्ने न्युज च्यानललाई प्राथमिकतामा राख्ने, यो यसको म हेर्छु अरूको म हेर्दिनँ भनेर। अनि यो नहुने नहुने भाइरस, नहुने नहुने विषयका भाइरसका विषयहरूको आफूले सेयर गरिदिएर, सुनाइदिएर, उता गरिदिएर उता गरिदिएर त्यो नगरिदिने। अनि अर्को कुरा के हो भने अनावश्यक अन्दाजले कहिले पनि यस्तो विषयहरूलाई प्राथमिकता नदिने, सकेसम्म घर परिवारसँग रमाइलो गरी गफ गर्ने, डान्स गर्ने, इन्जोय गर्ने, मुभी हेर्ने, घरमै बसेर मुभी हेर्ने, इन्टरनेट जोड्ने, बरु घर घरमा इन्टरनेट जोडाएको छैन भने इन्टरनेट जोड्ने, किन इन्टरनेटमा पनि आफूलाई सपोर्ट गर्छ। फेरि बच्चालाई धेरै नेटमा नझुलाउने, पछि फेरि पढाइ बिग्रिन सक्छ, उसले राम्रोसँग पढ्न नपढ्न सक्छ। त्यस कारणले हामीले सकेसम्म कमभन्दा कम यो क्राइटेरियामा रहेर बढीभन्दा बढी आनन्द प्राप्त गर्नु चाहिँ हाम्रो यो सजिलै कोरोनालाई लखेट्नु पर्ने एउटा रणनीति हो।
हजुर, हस्, यो एकदमै महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। अनि हामीले अहिले के चाहिँ गरेका छौँ भने एकदमै गाह्रो भएको छ, अति नै गाह्रो भयो, सहनै सकिँदैन, हस्पिटल पनि नजिक छैन, तपाईँलाई कोरोनाको डरले एकदम सताइरहेछ, मजै आएन, झ्याउ लागिरहेछ, दिक्क लागिरहेछ, नमजा रुन मन लागिरहेछ, एकदम पीडाभित्र भक्कालेर सोच्छ क्या, यो सुन्नेलाई चाहिँ नौलो लाग्छ हो र कस्तो यस्तो नि हुन्छ र भन्ने, तर त्यो पीडितलाई, मनोपीडितलाई चाहिँ एकदमै गाह्रो हुन्छ। त्यसको लागि चाहिँ तपाईँ नजिकको स्वास्थ्य चौकीमा गएर मलाई एकदम मनमा अशान्ति भयो भन्नुहोस्। तपाईँले भन्न केही हिचकिचाउनै पर्दैन, अशान्ति भयो, मजै आएन, गाह्रो हो, छटपटी भयो, डर लाग्यो भन्दा हुन्छ, के भन्ने के भन्ने भनेर तडपिराखेका हुन्छन् क्या। ला मैले यस्तो नि कुरा हुन्छ र यस्तो भन्यो भने हाँस्लान् भन्ने हुन्छ, त्यस्तो नभन्ने, एकदमै असहज अति नै गाह्रो भएको छ भने हामीले 9851177320 मा सबैलाई हामीले खुला गरिरहेका छौँ, हामी सम्झाउँछौँ, हामी बुझाउँछौँ।
9851177320।
320, 9851177320। म बासु आचार्य मनोविश्लेषकलाई कल गर्नु, हामी तपाईँलाई मजाले डिल गराउँछौँ, हामी तपाईँलाई सक्छौँ सम्झाउन, बुझाउन सक्छौँ, ज्ञान दिन सक्छौँ। त्यसको लागि तपाईँले केही शुल्क पनि तिर्नु पर्दैन। यो यस्तो आपतकालीन स्थितिमा हामीले पनि केही भूमिका खेलौँ, तपाईँले पनि भूमिका खेल्नुहोस्। गलत सूचनाबाट सधैँ बचौँ, राम्रोसँग आफूलाई सुरक्षित राखौँ र खुसी साथ कोरोनालाई लखेटौँ। यही मेरो सूत्र र सिद्धान्त।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो मनोविश्लेषक बासु आचार्य। कोरोनाको संक्रमणको त्रास फैलिरहेको छ र यो त्रास फैलिएसँगै मानिसहरू आवश्यक भन्दा बढी पनि डराइरहेका छन् कि कसैलाई यो डरका कारणले मानसिक समस्या नै उत्पन्न हुन सक्छ कि डिप्रेसनमै मान्छेहरू जान सक्छन् कि, र यस्तो भयो भने के गर्ने, यस्तो अवस्थामा जान नहुने वातावरण कसरी सिर्जना गर्ने आफैले, यिनै विषयमा रहेर आजको the news plus कार्यक्रममा कुराकानी गर्यौं। यो कुराकानीसँगै कार्यक्रमको समय पनि सकिएको छ। प्राविधिक साथी संयोग नेपाललाई धन्यवाद दिँदै म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।